नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपाली कंग्रेस यो सत्ता गठबन्धनको सारथी मात्रै हो कि शक्ति पनि हो? नेपाली कंग्रेस यो सत्ता गठबन्धनको अगुवा मात्रै हो कि औचित्य पनि हो? नेपाली कंग्रेस यो सत्ता गठबन्धनको साक्षी मात्रै हो कि सरकार पनि हो, जसले सरकारमा सहभागी भएर पनि भएका बदमासीबारे शक्ति देखाउन सकेन, सरकारमा जानुको औचित्य राख्न सकेन, न र किनाराको साँची जस्तो मात्रै बनेको छ। तर जब बिचौलियासँग सेटिङ भागबण्डा र नियुक्तिको कुरा आउँछ, पहिलो भाग कंग्रेसलाई चाहिन्छ। फलत प्रधानमन्त्री र मन्त्री तहबाट भएका बदमासी, घुसखोरी र चरम भ्रष्टीकरणका विषयमा कंग्रेस चुप बस्छ, किनकि एमाले कंग्रेसको सहकार्य नै भ्रष्ट जोगाउने दूषित मनसायको महाअभियान हो भन्ने आरोप लागिरहेको छ। आजभोलि च्याट जीपीटीलाई पनि हेलो च्याट जीपीटी, नेपालमा भ्रष्टहरूको पार्टी भनेर कसलाई चिनिन्छ भनेर सोधियो भने सायद जवाब एमाले कंग्रेस नै दिन्छ होला। बितेको एक वर्षमा एमाले कंग्रेस सत्ता समीकरणको सरकारले भ्रष्टाचारका दर्जन फाइलहरू लुकायो, बेचनहरूले चयनले नाम पोल्न डराए, सत्ताको आडमा एमाले कंग्रेस आरोपितहरू जोगिए, गिरिबन्धु टिकापुरदेखि सुन तस्करी र मानव तस्करीसम्मले छुट पाए। त्यसमा पनि कंग्रेस यस्तो देखिन्छ जसले कुशासन बाहेक अरू जान्दैन, भ्रष्टहरूलाई जोगाएर कीर्तिमानी कायम गर्दैछ। राजकुमारहरूले नैतिकता देखाउन सक्छन्, तर रमेशहरूले नाक लुकाएर राजकाज गरिरहेका छन्। पछिल्लो मन्त्रीकाण्ड, त्यसपछिको राजीनामा र त्यसले उब्जाएका विविध विषय माके विस्तृतमा हेरौँ रिपोर्ट। केपी शर्मा ओली उनी साँच्चीकै देशको प्रधानमन्त्री र भ्रष्टाचार विरोधी नेता हुन्थे भने प्रथम दृष्टिमै पक्राउ गरी कारबाही गर्नुपर्ने पात्रहरू थिए राजकुमार गुप्ता, बलराम अधिकारी, रञ्जिता श्रेष्ठ र एमाले गण्डकी प्रदेशका नेता रहेका बिचौलिया सुजन लामा, जो पोखराको जग्गाले टुलु टुलु हेरिरहेको छ भन्दै भूमि आयोगमा आफ्नो मान्छे ल्याउन 78 लाख घुस बुझाउन मन्त्री क्वार्टरमा छिरेका थिए। तर यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री छन् र भ्रष्टलाई पनि भव्य छुट छ भन्ने भाष्य बन्दैछ। कारबाही हुनुपर्नेलाई नभएपछि मङ्गलबारको संसद बैठकमा राप्रपाका सांसद ज्ञानबहादुर शाहीले यस्तै आरोप लगाए। उनले भने, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु।
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको।
नाङ्गिनुको पनि एउटा हद हुन्छ। लात छोप्नै मुस्किल परेपछि मन्त्री राजकुमार गुप्ताले मङ्गलबार राजीनामा दिए, तर उनकै भ्रष्ट पार्टनर अर्का मन्त्री बलराम अधिकारी चोखिने दाउमा छन्। हे गर्नु गर्यौ बलराम भैँसी पालेर, दुनियाँलाई ढाँटेर, खाट्टी दुधमा पानी हालेर। होइन, अब गीतको सार फेरियो। गर्नु गर्यौ बलराम घुस खाएर, बिचौलिया पालेर, भ्रष्टसँग माया लाएर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भ्रष्ट हुन् भन्ने दाबी हामी आफैले गरेका होइनौँ। स्वयं निवर्तमान सामान्य प्रशासन मन्त्री गुप्ताले बलरामले पैसा खाइसक्यो भन्ने स्पष्ट बोलेका छन्। यो सुनौ।
त्यो बलरामलाई भन न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट आएरै बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो सँगै मन्त्री बलरामले कास्कीका तत्कालीन मालपोत प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्न छोरा मार्फत घुस बुझेको आरोप पनि सार्वजनिक भएको छ। अब त्यही अडियोका कारण डिलमा सहभागी मन्त्रीले राजीनामा दिने र त्यही मन्त्रीले पैसा खाइसक्यो भनेर दाबी गरिएका अर्का मन्त्रीले छुट पाउने हो भने यो केपी ओलीको सरकारभन्दा अन्त हुँदैन भनेर बुझ्नुपर्नेछ। फलत एमाले भित्रका सांसदले समेत प्रधानमन्त्री ओली र सरकारको यो रवैयाप्रति असन्तुष्टि जनाएका छन्। एमाले सांसद सूर्य थापा भन्छन्, अडियोमा जोसुकै बोलेको भए पनि नियन्त्रणमा लिइहालेर छानबिन गरी दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। दोषी ठहरिएका कसैले उन्मुक्ति पाउनु हुँदैन। जोसपोलवाला बिचौलिया धन्दाकर्मी भ्रष्ट र ठगहरू कोही पनि छानबिनको दायराभन्दा बाहिर रहनु हुँदैन। विषयको उत्थान आरोप प्रत्यारोप र एक मन्त्रीको राजीनामा अनि फासफुस हुन गर्नका लागि होइन, सुशासनको प्रत्याभूति गर्न हो। अर्थात् आफ्नै पार्टी अध्यक्षको सरकार र सुशासनबारे एमाले सांसदलाई समेत चित्त बुझेको छैन, किनकि यो विषय राजकुमार गुप्ताले राजीनामा बुझाएर मात्रै टुङ्गोमा पुग्दैन। यसका लागि भूमि मन्त्री बलराम अधिकारी, पूर्व भूमि मन्त्री रञ्जिता श्रेष्ठ सहित बिचौलिया सुजन लामालाई समेत कारबाहीको दायरामा ल्याई अनुसन्धान गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने विषय हो। तर सरकार र गठबन्धनको नेतृत्व गरेका ओली देउबा नसुने झैँ गरी पचाइदिने दाउमा छन्। बरु राजकुमार गुप्ताको बदलामा ओलीले भगवती न्यौपानेलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिएका छन्। उनले मङ्गलबार नै पदभार सम्हालेकी छन्।
न्यौपाने तिनै पात्र हुन् जसले 74को निर्वाचनमा मेयरको चुनाव हारिन्। ओलीको आशीर्वाद पाएपछि राष्ट्रिय सभामा पुगिन्। 76 माघदेखि राष्ट्रिय सभा सदस्य रहेकी उनको कार्यकाल सकिन 7 महिना बाँकी छ। कार्य सम्पादन र विषय उठानका हिसाबले अहिलेसम्म उनीमाथि आश गर्ने ठाउँ छैन। तिनै अनुभवहीनलाई ओलीले मन्त्री बनाइदिए। भलै उनले मन्त्रीका रूपमा आफ्नो कार्यक्षमता देखाउन बाँकी नै छ। तथापि प्रश्न उठिसकेपछि, आरोप लागिसकेपछि एमाले देखाएको नैतिकता कङ्ग्रेसले देखाएको छैन। भ्रष्ट र कुशासन मच्चाउने मामिलामा कङ्ग्रेस एमाले भन्दा 2 कदम अगाडि छ। जस्तो कि अडियो छताछुल्ल भएको 4 दिनपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिए। तर जेठ 7मै विषय सार्वजनिक भएको 2 महिना पुग्न थाल्यो। कङ्ग्रेसका रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा दिएनन्। अख्तियारले विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई जेठ 7मै पक्राउ गरेको थियो। विषय खुल्दै जाँदा गृहमन्त्री रमेश लेखक पनि मुछिए। राजीनामा दिएर छानबिनलाई सघाउनु पर्ने चौतर्फी माग भयो। संसद अझै अवरुद्ध भइरहेको छ। तर राजकुमारले देखाएको नैतिकता रमेशले देखाएका छैनन्। कङ्ग्रेसकै ऊर्जा मन्त्री दीपक खड्कामाथि स्काउटको जग्गामा भ्रष्टाचार गरेको आरोप छ। विभिन्न ठेक्कामा कमिसनको सेटिङ सफल नहुने भएपछि कुलमान घिसिङलाई हटाएको आरोपले चौतर्फी आलोचित छन्। कङ्ग्रेसकै पर्यटन मन्त्री बद्री पाण्डे विरुद्ध सांसद राजेन्द्र बजगाईले क्यासिनोलाई इजाजत दिँदा करोड घुस खाएको आरोप लगाए। छानबिनसम्म भएन। नक्कली भुटानी शरणार्थी काण्ड आयो। कङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका टोकबहादुर रायमाझी सहित पक्राउ परे। एमाले पार्टी सचिवको जिम्मेवारीबाट निलम्बन गर्यो। कङ्ग्रेसले त्यो पनि गरेन। अहिले कङ्ग्रेसका मोहनबहादुर बस्नेत विरुद्ध अख्तियारले 3 अर्ब 21 करोड बढीको भ्रष्टाचार मुद्दा चलाइरहेको छ। तर कङ्ग्रेसले केन्द्रीय सदस्यबाट जिम्मेवारी खोज्ने वा निलम्बन गर्ने नैतिकता देखाएको छैन। उपसभापति समेत रहेका सांसद धनराज गुरुङ आरोपित मात्रै होइनन्, सहकारी ठगीमा सीआईबीमै पुगेर बयान दिए। पार्टीले छानबिन हुनुपर्छ सम्म भनेन। भ्रष्टाचार मुद्दा चल्दा विजय कुमार कक्षदार र टेकबहादुर गुरुङका हकमा पनि कङ्ग्रेसले जिम्मेवारी खोसेको थिएन। बरु भ्रष्टाचारकै अडियो टेप सार्वजनिक भएपछि एमालेका गोकुल बास्कोटाले मन्त्रीबाट राजीनामा दिए। विवादित अभिव्यक्तिका कारण मात्रै शेरबहादुर तामाङले मन्त्रीबाटै राजीनामा दिए। अस्वाभाविक हरकतका कारण एमालेकै हरि पराजुली र शिक्षक आन्दोलनका क्रममा विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिइन्। कङ्ग्रेसमा 2053 सालतिर रामशरण महतले राजीनामा दिएका थिए। त्यसै त नैतिकता भन्ने चिज कङ्ग्रेसमा खडेरी परेको छ। ओलीले कारबाही पनि कसलाई गर्नु, कुनै एक सद्य भएको कारबाही गर्नु। आरोप र उठेका प्रश्नहरू हेर्दा लाग्छ सबका सब भ्रष्टका सरदार जस्ता मन्त्री छन्। बरु प्रश्न उठाउनेहरूमाथि नै कारबाही होला, तर मन्त्रीहरू कटघरामा उभिन्छन् भन्ने भ्रम त्यागे पनि हुन्छ। अब यस्ता व्यक्तिबाट छुटकारा पाउने सबैभन्दा सजिलो विकल्प चुनाव हो। चुनावमा कसैको लोभ लालचमा पर्ने होइन, कसैको दबाव र प्रभावमा पर्ने होइन। अहिले यिनीहरू राज्य सत्तामा बसेर मच्चाएको कुशासनको एक एक बदला मतमा देखिनुपर्छ। यिनीहरूको भ्रष्ट शासनबाट मुक्ति पाउनका लागि मतको सही प्रयोग गर्न जान्नुपर्छ। अहिलेभरि यिनैलाई गाली गर्ने र भोलि यिनैलाई जिताएर सत्तामा पुर्याउने हो भने आफूलाई पनि भ्रष्टकै हिस्सेदार हुँ भन्ने सम्झिए हुनेछ। देश आफ्नै कारणले बिग्रिएको हो र देश नबन्नुका पछाडि नेताभन्दा बढी दोष हाम्रो छ भन्नुपर्नेछ। नेताभन्दा पहिला जनता फेर्नुपर्छ भन्ने आँट गर्नुपर्नेछ। बस यति बुझे देश आफै बन्नेछ, भ्रष्टहरू आफै बिलाएर जानेछन्। के रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न बाँकी ओली, देउबा र प्रचण्ड मात्रै हुन् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले अधिकांशको एउटै प्रश्न छ, के हस्ताक्षर गरेकै कारण रवि लामिछाने छुट्छन्, छोड्दैनन्? हाम्रो पनि सिधा जवाब छ, कसैले हस्ताक्षर सङ्कलन गरेकै कारण दबावमा परेर छोड्ने कार्यक्षमताका न्यायाधीश पनि पक्कै छैनन् होला। तर यहाँ रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन हुँदा कसै कसैले हतियार सङ्कलन गरे जस्तो हल्ला फैलाइरहेका छन्। न्यायालयलाई दबावमा पारियो, विचाराधीन मुद्दा प्रभावित पारियो, यो त गर्नै नहुने काम हो भन्ने सम्मका अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। यी सबै कुरामा त्यस्ता व्यक्ति दबावमा पर्लान्, तर न्यायालय पर्ने देखिँदैन। किनकि लोकतान्त्रिक देशको न्याय प्रणाली दबावले नभई तथ्य प्रमाणका आधारमा फैसला गर्छ भन्ने मान्यतामाथि सजिलै अविश्वास गर्न मिल्दैन। कुनै बेला राजसंस्थाको जगजगी थियो, पारस शाहको मोटरले किचेर प्रवीण गुरुङको मारिएको विषय सार्वजनिक भयो। कारबाहीका लागि हस्ताक्षर सङ्कलन गर्ने योगेश भट्टराईहरू अहिले पनि राजनीतिमै छन्। बरु यस्ता दाबीहरू रविको पक्षमा हस्ताक्षर गर्न पुग्ने पूर्व प्रधानमन्त्रीदेखि न्यायाधीशसम्मको सहभागिताले खण्डित गरिरहेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
एकछिनका लागि मानिदिनुहोस्, अहिले रासोपाले सभापति रवि लामिछानेको नाममा चलाएको जस्तो हस्ताक्षर अभियान काङ्ग्रेस एमाले र माओवादीले यसै गरी क्याम्पेनिङ गरेर आफ्ना अध्यक्ष र सभापतिको समर्थनमा गरे भने कसले कति समर्थन पाउँथ्यो होला? 1 केपी शर्मा ओली, 2 शेरबहादुर देउवा, 3 पुष्पकमल दाहाल प्रचण्ड। यी माथिका तीनजनाको हस्ताक्षर र समर्थनमा ओलीका लागि पत्नी राधिका शाक्य, शेरबहादुरको हकमा श्रीमती आर्जु राणा र प्रचण्डका लागि छोरी गङ्गा दाहाल बाहेक अरू घिस्रिएर पुग्ने बिरलै भेटिन्थे होला, किनकि राजनीतिक रूपमा यिनीहरूले जनतालाई टु मच वाक्क दिक्क बनाइसकेका छन्। रविको समर्थनमा जुटेको यो भिड पनि त्यसैको उपज हो। प्रतिशोधको रापमा रविको राजनीतिक भविष्य खाक बनाउन खोजिएको भन्दै भुइँ मान्छे मात्र होइन, भिआइपीसम्म लर्के तात लागेर हस्ताक्षर अभियानमा सरिक भइरहेका छन्। पहिला रविको पक्षमा हस्ताक्षर गर्न पुग्ने ठुला व्यक्तिहरूको यो संक्षिप्त सूची हेरौँ। 1 डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री। 2 बलराम केसी, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। 3 सीके राउत, जनमत पार्टीका अध्यक्ष। 4 मनिषा कोइराला, चर्चित अभिनेत्री। 5 प्रेमसिंह बस्नेत, पूर्व सहायक रथी नेपाली सेना। 6 दिपेन्द्र झा, पूर्व महान्यायाधिवक्ता, मध्य प्रदेश। 7 कृष्ण प्रसाद भण्डारी, ज्येष्ठतम वरिष्ठ अधिवक्ता। कानुन बुझेका, देश खाएर शेष भएका यी सबै व्यक्ति रविलाई राज्यले प्रतिशोध देखायो भन्दै हस्ताक्षर गर्न पुगेको हेर्दा लाग्छ अब रविको पक्षमा हस्ताक्षर गर्न बाँकी कोही छैन। ओली, प्रचण्ड र देउवा पनि पुगे, बाँकी आर्जु, लेखक र गगनहरू त लाजलाई पनि लुकाएर लाइन लागिहाल्नेछन्।
रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ।
जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ।
रविको समर्थनमा कलाकारहरू विपिन कार्की, रमेश उप्रेती, किरण केसी, राजाराम पौडेल, रामचन्द्र अधिकारी, अशोक शर्मा, दिपेन्द्र के खनाल, खगेन्द्र लामिछाने, गायक खेम सेन्चुरी र रेजिना उप्रेती लगायतका चर्चित व्यक्तिले हस्ताक्षर गरेका छन्।
अदालती प्रक्रियामा छ, त्यो स्वाभाविक रूपले सम्मानित अदालतले त्यसलाई चाहिँ न्याय निरूपणमा छिटै लग्ला भन्ने विश्वास छ होइन। तर अलिकति अलिकति देख्दाखेरि कता कता नमिले जस्तो हामीलाई महसुस भएर हामी चाहिँ यो अभियानमा चाहिँ हस्ताक्षर गर्छौँ र हामी पनि यो अन्यायको विपक्षमा छौँ भन्ने हिसाबले चाहिँ हस्ताक्षर गर्न।
रविको पक्षमा पूर्व प्रहरी, विभिन्न दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, राजनीतिज्ञ, नागरिक समाजका प्रतिनिधि, ट्याक्सी चालक, क्रियापुत्री, दृष्टिविहीन, अपाङ्ग, युवादेखि वृद्धसम्मले अभियानमा सहभागिता जनाएर हस्ताक्षर गरिरहेका छन्। रविमाथि प्रतिशोध साधिएको भन्दै काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइराला, सांसदहरू चन्द्र भण्डारी, सुनिल शर्मा, कान्छाराम तामाङ लगायतले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले पनि रविमाथि प्रतिशोध साधिएको भन्दै सरकारको विरोध गर्दै आएका छन्। 3 हप्ताको अवधिमा रविको समर्थनमा नेपालमा 15 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। यो भनेको रासोपाले सङ्घीय निर्वाचनमा पाएको समानुपातिक मतभन्दा 4 लाख बढी हो। रासोपाले 2079 को निर्वाचनमा समानुपातिकतर्फ 11,30,344 मत पाएको थियो। रासोपाले यो अभियानलाई मिनी जनमत सङ्ग्रहकै रूपमा हेरेको छ। नेपालमा 15 लाखभन्दा बढी र प्रवासमा समेत 7 लाख हाराहारीमा हस्ताक्षर सङ्कलन भएको छ। अहिले देश र विदेशमा गरेर झन्डै 22 लाख हस्ताक्षर सङ्कलन भएको आँकडा छ। रवि लामिछानेको समर्थनमा आएको हस्ताक्षरलाई रासोपा नेताहरूले 2084 को मतका रूपमा पनि विश्लेषण गरेका छन्। यो अभियानले नयाँ पुस्तामा राजनीतिक परिवर्तनको चाहना जगाएको र पुराना राजनीतिक दलहरूको परम्परागत शैलीको विरोध गरेको रासोपा नेताहरूको बुझाइ छ।
नयाँ राजनैतिक शक्ति, वैकल्पिक राजनैतिक धार, आशा र अपेक्षाप्रति जसरी राज्यले प्रतिशोध साध्यो, यो मुद्दा आम नागरिक बीच पुर्याउनुपर्छ, कसैको विरुद्धमा होइन। यो अभियानको पक्षमा, नयाँ राजनीतिक शक्तिको पक्षमा, नयाँ वैकल्पिक राजनीतिको पक्षमा आम नागरिकलाई सुसूचित गराउनुपर्छ भनेर यो अभियान ल्याएका।
यद्यपि अदालतमा विचाराधीन मुद्दाको विषयमा रासोपाले हस्ताक्षर अभियान चलाएर मुद्दा प्रभावित पार्न खोजेको आरोप पनि छ। रवि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। 5 दिन लामा ठगी आरोपको मुद्दा खेपेका रविले भित्रैबाट आफूमाथि प्रतिशोध साधिएको भन्दै जनताको घर घरमा पुगेर वास्तविकता बुझाइदिन भन्दै अभियान चलाउन लगाएका छन्, जुन मिसन कामयाबी देखिन्छ। अहिले रविको पक्षमा हस्ताक्षर चलाएर अदालतलाई प्रभावित पार्न खोजेको आरोप लगाए पनि विश्वव्यापी रूपमा यो खालको अभ्यास भएको छ। केही उदाहरण हेरौँ। पहिला नेपालमा भएका केही हस्ताक्षर सङ्कलनका उदाहरण। 1, 2078 फागुन 2 गते एमाले संसदीय दलको बैठकमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग लगाउन हस्ताक्षर सङ्कलन भएको थियो। 2, 2081 फागुन 6मा प्रकृति लम्साललाई न्याय माग्दै पुल्चोक क्याम्पसमा हस्ताक्षर सङ्कलन भएको थियो। 3, 2077 असोज 2मा जुम्लामा डाक्टर गोविन्द केसी अनसनरत भएका बेला उनको समर्थनमा नागरिक समाजले हस्ताक्षर सङ्कलन गरेका थिए। 4, मिडिया काउन्सिल विधेयक फिर्ता लिन दबाब दिँदै देशभरका पत्रकारले हस्ताक्षर सङ्कलन गरी 2076 असार 6मा बुझाएका थिए। विधेयक नै रोकिएको थियो। 5, 2071 पुस 1मा काङ्ग्रेस महासमिति बैठक परिसरमै हिन्दू राष्ट्रका लागि नेपाली काङ्ग्रेसका नेताहरूले हस्ताक्षर सङ्कलन गरेका थिए। विदेशमा भएका हस्ताक्षर सङ्कलन। भारतमा ब्रिटिस उपनिवेश शासनले चलाएको नुन करको विरोध र स्वतन्त्रताको माग गर्न महात्मा गान्धीको नेतृत्वमा हस्ताक्षर सङ्कलन भयो, जसले स्वतन्त्रता आन्दोलनलाई बल दियो। अमेरिकामा मार्टिन लुथर किङ जुनियरको नेतृत्वमा विभिन्न याचिकाहरूमा हस्ताक्षर सङ्कलन गरियो, जसले अमेरिकी सरकारलाई नागरिक अधिकार ऐन र मताधिकार ऐन पारित गर्न दबाब दियो। दक्षिण अफ्रिकामा रङ्गभेदी शासन अन्त्य र नेल्सन मण्डेलाको रिहाईका लागि हस्ताक्षर सङ्कलन भयो। छिमेकी मुलुक भारतमा निर्भया बलात्कार काण्डमा फाँसी र कानुनी सुधारको माग गर्दै हस्ताक्षर सङ्कलन गरियो। अमेरिकामै ब्ल्याक लिभ्स म्याटरको अभियान चलाएर प्रहरीद्वारा हत्या गरिएको विरोधमा झन्डै 2 करोड हस्ताक्षर सङ्कलनको रेकर्ड कायम गरियो। अदालतले ठोस प्रमाणका आधारमा आदेश वा फैसला गर्ने हो, हस्ताक्षर हेरेर होइन। यसर्थ न्यायालयलाई यस्ता हस्ताक्षरले फरक पार्दैनन् र पार्न पनि हुँदैन।
पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीशसम्मका व्यक्तिहरू रविमाथि अन्याय नै भयो भन्ने निष्कर्षमा कसरी पुगे होलान्? यसले राज्य रविप्रति प्रतिशोधमै छ भन्ने स्पष्ट पार्छ। सहभागिताको अवस्थालाई हेर्दा यस्तो लाग्छ, अब रविको पक्षमा हस्ताक्षर गर्न बाँकी ओली, देउबा र प्रचण्ड मात्रै छन्। उनीहरू पनि पुगे भने बाँकी आर्जु, लेखक र गगनहरू त यसै लाइन लागिहाल्छन्। सबैभन्दा ठुलो कुरा रासोपाले यसलाई राजनैतिक मुद्दाका रूपमा स्थापित गर्न सफल भएको छ, शक्ति सर्वेक्षण गर्न सफल भएको छ, भुइँ तहसम्म राज्यले दमन गरेको छ भन्ने बुझाउन सफल भएको छ। यसले रविको मुद्दामा नभए पनि चुनावमा पक्कै फाइदा पुग्ने उसको आकलन छ। सुन तस्करी, जग्गा तस्करी र मानव तस्करीको अपार सफलतापछि देशभित्रै डिम्ब तस्करी हुन थालेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको बबर महलमा एउटा फर्टिलिटी सेन्टर सञ्चालनमा छ। निसन्तानहरूको सन्तान प्राप्तिका लागि यहाँ डाक्टरहरूले सल्लाह सुझाव र उपचार गर्ने काम गर्छन्। तर त्यही सेन्टरले सङ्गठित दलाल मार्फत युवती खोज्न लगाउने र आर्थिक प्रलोभन देखाएर तिनै युवतीहरूको डिम्ब निकालेर धन्दा चलाएको विषय सार्वजनिक भएको छ, जसमाथि अहिले सीआईबीले केही डाक्टरहरूलाई पक्राउ गरी छानबिन सुरु गरेको छ। यसरी डिम्ब निकालिएकाहरूमध्ये अधिकांश 18 वर्ष मुनिका रहेको पाइएको छ। उनीहरूका अभिभावकले उजुरी गरेपछि डाक्टरहरू फन्दामा परेका हुन्, तर कानुन अभावलाई देखाएर कारबाहीमा चलखेल गर्न थालिएको विषय सार्वजनिक भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सहरमा रहरले होइन बाध्यताले बाँचेकाहरूलाई क्लिनिकको आवरणमा कसरी पासोमा पारेर शरीरको मोलमोलाई गरिन्छ भन्ने कहाली लाग्दो धन्दाको भेद खोल्दैछौँ दर्शकवृन्द। यसले तपाईँलाई केही विचलित बनाउन सक्छ, कृपया संयमित भएर हेर्नुहोला। डाक्टरलाई भगवानको अर्को रूप मानिन्छ, तर केही छद्मवेशीहरू सेतो कोटको आवरणमा कालो धन्दा चलाइरहेका छन्। त्यही मध्येको एउटा हो काठमाडौँको बबर महलमा रहेको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणाली, जसले गाउँबाट भर्खरै सहर पसेका उमेरले 16 देखि 19 वर्षका किशोरीलाई आफ्नो व्यावसायिक आर्थिक लाभका लागि जालमा पार्ने गरेको तथ्य खुलेको छ। अर्थात् यो उमेर समूहका कलेज पढ्ने किशोरीहरू उनीहरूको टार्गेटमा हुन्छन्। कमजोर आर्थिक अवस्था र अभावमा गुजारा गर्दै आएकाहरूलाई यो क्लिनिकले आर्थिक प्रलोभन देखाएर निशाना बनाउँछ र केही बिचौलिया मार्फत 10,000 दिने अफर गर्छ। उसको डिमान्ड हुन्छ 10,000 दिने किशोरीको शरीरबाट डिम्ब लिने। उनीहरूले किशोरीको शरीरबाट लिएको डिम्बहरू कुनै निसन्तान दम्पतिलाई 18 देखि 20 लाखमा बिक्री गर्ने गरेको खुलेको छ। तर उनीहरूका लागि कलिला युवतीको शरीर प्रयोगशाला जस्तो भएको छ। लामो समयदेखि निरन्तर यही गन्दा धन्दा सञ्चालन गर्दै आएको होप फर्टिलिटी प्रणालीका दुई सञ्चालक डाक्टर स्वस्ति शर्मा र डाक्टर मलिनी चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार पक्राउ गरेर अनुसन्धान गर्दा यस्तो डरलाग्दो तथ्य खुलेको हो।
हामी कहाँ अस्ति 2082 असार 30 गते दुईजना अभिभावकहरू बच्चा लिएर आउनुभयो। उहाँहरूको नोटिसमा नि त्यो पहिला रहन्छ त्यो कुराहरू।
आफ्नो बच्चाहरू चाहिँ बिहेभमा चेन्ज, खाना नखाने यस्ता टाइपको बिहेभ देखेपछि उहाँहरू स्वास्थ्य केन्द्रहरू जानुभयो। त्यस पश्चात बच्चाहरूबाट यो कुराहरू खुलेपछि बच्चाहरूलाई चाहिँ बालिकाहरू अन्डर 18 का हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकमा लगेर यसरी अन्डा ओभरीबाट अन्डा डिम्ब निकालेको भन्ने जानकारी प्राप्त भए पश्चात उहाँहरू प्रहरी कहाँ जानकारी एवं जाहेरी लिएर आउनुभयो।
कसरी झिकिन्छ किशोरीको शरीरबाट डिम्ब? सीआईबीका अनुसार पहिलो चरणमा बिचौलिया मार्फत स्वस्थ अवस्थाका 16 देखि 19 वर्ष उमेर समूहका किशोरी पहिचान गरिन्छ। छनौट भएका किशोरीलाई आर्थिक प्रलोभन दिई डिम्बदानका लागि प्रेरित गरिन्छ। किशोरी तयार भएपछि उसको महिनावारी गणना हुन्छ र महिनावारी सकिएको ठिक 3 दिनपछि किशोरीलाई क्लिनिक पुर्याइन्छ। सञ्चालकले प्रहरीमा दिएको बयान अनुसार डिम्ब स्वेच्छाले दान गरेको भन्दै सम्झौता पत्रमा हस्ताक्षर गर्न लगाइन्छ। हस्ताक्षरपछि किशोरीलाई क्लिनिकमा लगिन्छ र इन्जेक्सन अर्थात् सुई दिन थालिन्छ र घर पठाइन्छ। यो क्रम निरन्तर 10 दिनसम्म चल्छ। 10वटा इन्जेक्सनको डोज पुगेपछि किशोरीलाई आराम गर्न लगाइन्छ। क्लिनिकको बेडमा सुताएर बेहोस बनाइन्छ। यौनाङ्गबाट औजार घुसाएर पाठेघरबाट डिम्ब झिकिन्छ र अर्को बेडमा रिसिभ गर्न बसेकी महिलाको पाठेघरमा डिम्ब लगेर प्रत्यारोपण गरिन्छ। यो गिरोहले अहिलेसम्म कति किशोरीबाट डिम्ब झिक्यो भन्ने यकिन भएको छैन। तर पछिल्लो समय अनुसन्धानका क्रममा एउटै बिचौलियाले 6 जनासम्म युवती जम्मा पारेको खुलेको छ।
5 जना विरुद्धको जाहेरी छ। यसमा मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ।
को को हो सर त्यो पाँचजनाहरू?
5 जना हामीसँग एलिसा ओली हुनुहुन्छ एकजना स्वस्ति शर्मा हुनुहुन्छ, अनि जस्टिना प्रधान, त्यसै गरी अर्को एकजना हुनुहुन्छ, त्यसै गरी असीम अधिकारी हुनुहुन्छ, अनि मालिनी चौधरी।
यो अत्यन्त जोखिमपूर्ण र गैर कानुनी कार्य हो। नेपालमा डिम्ब दान गर्न पाउने स्पष्ट कानुनी व्यवस्था छैन। स्पष्ट कानुन नहुँदा यही लुप होलमा टेकेर यस्तो काम गरेका होप फर्टिलिटीका डाक्टरद्वय हाजिरी जमानीमा छुटेका छन्। उनीहरूले यो धन्दामा सक्रिय रूपमा साथ दिने बिचौलियालाई प्रति व्यक्ति 20,000देखि 50,000सम्म कमिसन दिने गरेको अनुसन्धानमा देखिएको छ। 10,000मा डिम्ब निकाल्न सम्झौता गरेका किशोरीहरूलाई नै सञ्चालकले पछि बिचौलियाका रूपमा अरू मान्छे खोज्न प्रेरित गर्ने गरेको पनि देखिएको छ। साथै उनीहरूले सुरुमा प्रलोभन दिएर किशोरी खोज्न भन्ने र नमाने परिवार र साथी सङ्गीलाई भनेर बदनाम गर्ने भन्दै ब्ल्याकमेलिङ गरेर धम्क्याउने गरेको समेत बुझिएको छ। अवैध रूपमा युवतीलाई आर्थिक प्रलोभनमा पारेर गैर कानुनी धन्दा चलाएको विषय बाहिरिएपछि हामीले घटनाको विषयमा जवाफ माग्न पटक पटक सञ्चालकलाई टेलिफोन गर्यौं, तर फोन उठेन। त्यस पश्चात हाम्रो टिम बबरमलमा रहेको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रणालीमा पुग्यो, तर त्यहाँ कसैसँग सम्पर्क भएन। क्लिनिक गेट लगाइएको बन्द अवस्थामा थियो।
हामी अहिले ठ्याक्कै तपाईँको होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकको अगाडि आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यो जुन डायग्नोस्टिक क्लिनिक छ, यसले बालिकाहरूदेखि बच्चाहरूदेखि 18-19 वर्ष पुगेका बालिकाहरूबाट डिम्ब निकालेर 10,000 रुपियाँमा किन्ने र त्यसै गरी अन्य निसन्तान भएका महिलाहरूको योनिमा तपाईँको भनौँ न गर्भ अवस्थाका लागि चाहिँ भनौँ न उनीहरूले त्यो हाल्ने गरेका कारण पनि अहिले सिआइबीले अनुसन्धान गरिरहेको छ। सन्दर्भमा हामी तपाईँहरूलाई ठ्याक्कै देखाइरहेका छौँ अहिले। र सिआइबीले अनुसन्धान गरेर दुईजना यसका सञ्चालकहरूलाई पक्राउ गरेको थियो भने र अहिले चाहिँ उनीहरूलाई तारिकमा छोडिरहेको छ। बालिकाहरूदेखि डिम्ब निकालेर जुन बेच्ने काम, तस्करी गर्ने काम भइरहेको छ, यही होप भन्नेले गरेको भनेर यो होप फर्टिलिटी एन्ड डायग्नोस्टिक यो क्लिनिकले बालिकादेखि बालिकाहरूको भनौँ न गर्भवती बनाउनका लागि बालिकाहरूदेखि डिम्ब निकालेर बेच्ने काम गरेका कारण यसलाई अहिले सिआइबीले अनुसन्धान गरिरहेको छ, जसको लागि यो अनुसन्धानको दायरामा तानिएको छ।
कसरी बाहिरियो घटना? इन्जेक्सन दिएर डिम्ब झिकेकी एक किशोरीको चालचलन एकाएक परिवर्तन भएर कम बोल्ने, खाना नखाने र एक्लै बस्न रुचाउने गरेपछि परिवारले सोधखोज गरे। पछि बुझ्दै जाँदा केही बिचौलियाहरूले लगेर डिम्ब झिकेको खुलासा भयो। त्यसपछि परिवार होप फर्टिलिटीको गुनासो लिएर सुरुमा मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुगे। पछि ब्युरोले सिआइबीको क्षेत्राधिकारभित्र पर्ने भन्दै पठाएपछि घटना बाहिर आएको हो। त्यसपछि सिआइबीले अपरेसन नै चलाएर सञ्चालकलाई नियन्त्रणमा लिएको हो। त्यस्तै घटनामा जोडिएका होपकी म्यानेजर 24 वर्षीय अलिसा ओली, किशोरी उपलब्ध गराउने बिचौलियाका रूपमा काम गर्ने 20 वर्षीय जस्टिना प्रधान र 19 वर्षीय सबिना गुरुङ, त्यस्तै होपका चिकित्सक 28 वर्षीय सकिल भण्डारी र 35 वर्षीय डाक्टर असीम अधिकारीमाथि पनि सिआइबीले अनुसन्धान अघि बढाएको बताएको छ। उनीहरू उप डिम्ब सम्बन्धी कानुन निर्माण नभइसकेकाले बालबालिका ऐन अन्तर्गत अनुसन्धान अगाडि बढेको सिआइबीको भनाइ छ। प्रहरीका अनुसार किशोरीको अवैध डिम्ब कारोबारमा उपत्यकाका अन्य आइभीएफ क्लिनिक पनि संलग्न छन्। उनीहरू विरुद्ध पनि अनुसन्धान भइरहेको छ।
अहिलेसम्म यसरी डिम्ब निष्कासनको कुरा कानुनले वर्जित गरेको छ। त्यही काम गर्नु भनेको तस्करी जस्तै हो, किनकि कानुनी र नैतिक हिसाबले डिम्बदानका लागि कडा मापदण्ड तोकिएको हुन्छ। यसका लागि दाता विवाहित र कम्तीमा पनि एक सन्तानको आमा हुनुपर्छ। यसो हुँदा भविष्यमा उसको प्रजनन क्षमतामा कुनै असर नपरोस् भन्ने उद्देश्य राखिएको हुन्छ। तर खोजेर ल्याउने दलाललाई 20,000 र डिम्ब दान गर्ने किशोरीलाई 10,000 दिएर आफूले 20 लाखसम्म उठाउने गरेको सीआईबीकै प्रारम्भिक अनुसन्धानमा खुलेको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।